हेलो गाइज, आज पनि मदेस प्रदेशको मोडल क्वेसन प्र्याक्टिस गर्ने क्रममा आज चाहिँ सेट 5 10वटा सेट तयार गरेको थिएँ। अब यो चाहिँ सेट 5 भयो। अब चाहिँ यो सेट हेर्ने भन्दा पनि यो एमसिक्यू त अब धेरै एमसिक्यूहरू प्र्याक्टिस भइसकेका छन्। अब चाहिँ सब्जेक्टिभ क्वेसनहरूको अस्ति इस्टिमेटिङको भएको थियो, इरिगेसनको भएको थियो, हाइवेको एउटा क्वेसन भइसकेको छ। त्यसैको निरन्तरता अब सब्जेक्टिभका न्युमेरिकलहरू चाहिँ सबै कभर हुन्छ। युट्युबमा भिडियो हेर्दै गर्नु है त। इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै। अब के भएको छ भने कोलमको नि न्युमेरिकल भएको छ, स्ट्रक्चरको, आरसिसी कोलमको डिजाइन, बिमको डिजाइन, यस्ता इम्पोर्टेन्ट न्युमेरिकल क्वेसनहरू चाहिँ प्र्याक्टिस हुन्छ। भिडियो हेर्दै गर्नुहोस्। आज चाहिँ अहिले चाहिँ 50वटा क्वेसन छ, यो हेरौँ है त। राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य के हो? सामाजिक ऐक्यबद्धता, सामाजिक सद्भाव, सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने। अर्को छ मदेस प्रदेशको कुल क्षेत्रफल कति छ? यसमा यो संविधानको क्वेसन हो। यो चाहिँ संविधानको चाहिँ अरू प्रदेशमा चाहिँ सङ्घमा पनि 1 देखि 5 सम्म भनेको छ यो टेक्निकललाई, तर यहाँ मदेस प्रदेशमा चाहिँ संविधानको जुन पनि सबै हेर्नु पर्यो। संविधानको अब अहिलेसम्मको पढेको नोटभन्दा पनि संविधानको सेकेन्ड डिभिजन डाउनलोड गरेरै आफूले पढ्दा बेस्ट हुन्छ संविधानको बारेमा। मदेस प्रदेशको कुल क्षेत्रफल कति छ? मदेस प्रदेशको क्षेत्रफल चाहिँ 9661 स्क्वायर किलोमिटर। छठ पर्वमा कुन देवताको पूजा हुन्छ भनेर लेख्नु पनि यस्तो भनेर आएछ, सूर्य भगवानको उपासना गरिन्छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार मधेसको आर्थिक वृद्धि दर कति छ? आर्थिक सर्वेक्षण भनेपछि यो आर्थिक अवस्था सम्बन्धी क्वेसन आयो। यो सम्बन्धी आर्थिक सर्वेक्षणको चाहिँ मैले फेसबुकमा राखिदिएको छु, त्यति हेरेपछि फुल कभर हुन्छ। त्यहाँ फेसबुक लिङ्क पनि हुन्छ युट्युबमा, त्यसमा क्लिक गरेर फलो गर्नु, फेसबुकमा आउँछ है त। विश्वको सबैभन्दा गहिरो स्थान कुन हो? गहिरो चाहिँ मरियाना ट्रेन्च भनेर मरियाना खाडल। जीआईएसको पुरा रूप कुन हो? जीआईएस यो चाहिँ geographical information system, geographic information system. यो चाहिँ मानव जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने विज्ञान प्रविधिका कुराहरूबाट आयो यो क्वेसन है। हाम्रो सर्वेमा नि यही क्वेसन हुन्छ होइन। हड्डीको विकासको लागि कुन तत्त्व आवश्यक पर्छ भनेर छ क्याल्सियम। यो सबैले थाहा भएको कुरा भयो। नेपाल सुरक्षा परिषदको अस्थायी सदस्य कति पटक बनेको छ भनेको अस्थायी सदस्य यो चाहिँ नेपाल स्ट्रङ भएको बेला 2 पटक लगालगी। यो भनेपछि सुरक्षा परिषद सम्बन्धी युएनओको क्वेसन हो। सुरक्षा परिषदमा अस्थायी सदस्य कति वर्षको लागि बन्न सकिन्छ, यस्ता क्वेसन आउन सक्छ। यो 2 वर्षको लागि अस्थायी सदस्य बन्ने हो। नेपाल चाहिँ 4 वर्ष सुरक्षा परिषदको सदस्य भएर काम गर्यो। अनि बिमस्टेकका हालका महासचिव को हुन्? बिमस्टेकका अब चेन्ज हुन लागेको छ, यो चेन्ज भएपछि नि अपडेट लिँदै गर्नु होला है। इन्द्रमणि पाण्डे अहिलेसम्मको लागि चाहिँ। सिओपी भन्नाले सामान्यतया केलाई जनाउँछ? सिओपी चाहिँ कन्फरेन्स अफ पार्टिज। महत्त्वपूर्ण अभिलेख कति वर्षसम्म सुरक्षित राख्नुपर्छ? साधारण, जरुरी, अति जरुरी, महत्त्वपूर्ण, यस्ता छन् क्या होइन अभिलेखका प्रकारहरू। यो चाहिँ 10 वर्षदेखि 20 वर्ष। यो अभिलेख सम्बन्धी क्वेसन। अभिलेख व्यवस्थापनको पनि भिडियो आइसकेको छ। अभिलेख संरक्षण ऐन कि के भन्ने छ होइन, अभिलेख व्यवस्थापन ऐन, अब त्योबाट आएको हो यो क्वेसन। त्यो ऐन हेरेपछि त्यहाँबाट एकदम क्लियर हुन्छ, क्लियरली लेखेको छ, एकदम प्रष्ट बुझ्न पनि सकिन्छ। मैले भिडियोमा नि हालिदिएको छु, हेर्नु होला है त। पहिलो पटक इमेलको प्रयोग कुन सालमा भएको थियो? इमेलको प्रयोग चाहिँ यो पनि एकचोटि कहिले गण्डकीमा आयो जस्तो लागेको थियो, अरू ठाउँमा नि आयो होला यो क्वेसन। इमेलको प्रयोग चाहिँ कहिले भयो त? 1961, सन् 1961मा। पुरुष कर्मचारीको लागि परीक्षणकाल, यो त करिब करिब सबैजनालाई थाहा छ होला। सङ्घमा पनि यही नै हो, मदेस प्रदेशमा नि 1 वर्ष नै हो। महानगरपालिका घोषणाका लागि न्यूनतम वार्षिक आन्तरिक आय कति हुनुपर्छ? महानगर हुनको लागि चाहिँ अब हिमाली होस्, पहाड होस्, तराई होस्, जहाँसुकै भए नि आन्तरिक आय 1 अर्ब हुनु पर्यो। 25% भन्दा यो चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनबाट क्वेसन हो, त्योबाट नि त्यसको नि भिडियो बनिसकेको छ, हेर्नुहोस्। यो जिके पब्लिक म्यानेजमेन्टका क्वेसनहरू सबै कभर हुन्छ। युट्युब यो च्यानल चाहिँ सब्सक्राइब गर्नु, हेर्नुहोस्, सबै भिडियो आइसकेका छन् जिकेलाई र पब्लिक म्यानेजमेन्टको लागि चाहिँ। 25% भन्दा माथिको भेरिएसन आदेश कसले जारी गर्छ? यो लेटेस्ट हो, यो 25% हो, यो के भन्छन् सचिवले हो, के के ऐन, खरिद ऐन, सार्वजनिक खरिद ऐनबाट हो यो क्वेसन। पहिले चाहिँ 25% भन्दा माथिको लागि सचिवभन्दा माथिल्लो स्तर भनेपछि नेपाल सरकार मन्त्री परिषदले हुन्थ्यो, कसले हुन्थ्यो, अहिले चाहिँ सचिवले गर्न पाउने 25% भन्दा माथिको। लिलाम बिक्री गर्दा मर्मत गर्दा बजार मूल्यको कति पर्सेन्टभन्दा बढी खर्च हुने भएमा लिलाम गर्न सकिन्छ भनेको छ। लिलाम गर्दा मर्मत गर्नुभन्दा बरु कबाडीमा बेच्नु नै फाइदा हुने भयो भने हामीले लिलाम बिक्री गर्न सक्छौँ होइन। त्यो भएर कति पर्सेन्ट यसमा नि अब सर्टेन पर्सेन्टको हिसाब हुन्छ, यो चाहिँ 25% रहेछ है त। 25% मर्मत गर्नुभन्दा लिलाम बिक्री गर्दा चाहिँ 25% फाइदा हुने भयो भने हामी लिलाम बिक्रीमै जान्छौँ। महालेखा परीक्षकले कुन कुन निकायको लेखा परीक्षण गर्छ? महालेखा परीक्षकले कुन कुन निकायको लेखा परीक्षण गर्छ भनेपछि राष्ट्रपति, सर्वोच्च अदालत, संसद, प्रदेश, स्थानीय संवैधानिक निकाय, नेपाल प्रहरी सेना। यो महालेखा परीक्षक यो पनि संविधानकै त हो नि क्वेसन त लास्टमा। महालेखा परीक्षक भनेपछि संवैधानिक निकायमै छ यो क्वेसन। पुँजीगत खर्च भनेको के हो? पुँजीगत खर्च भनेको चाहिँ एउटा हुन्छ चालु खर्च, एउटा पुँजीगत। चालु भनेको चाहिँ कर्मचारीहरूलाई तलब खुवाउने, यो कार्यक्रम चलाउनको लागि चाहिने खर्च हो। पुँजीगत खर्च चाहिँ यो विकास निर्माणको लागि हुने खर्च। नेपालमा नागरिक वडापत्रको सुरुवात कहिलेदेखि भएको हो? 2056। थ्योरी एक्स र थ्योरी why कसले प्रतिपादन गरेका थिए? MC Gregor, theory X people, theory Y people भनेर यो म्यानेजमेन्टमा पढ्नुभयो होला होइन। अब डिप्लोमा त म्यानेजमेन्ट छुट्टै, सिपिएम कन्स्ट्रक्सन प्रोजेक्ट छुट्टै होइन, छुट्टा छुट्टै सब्जेक्ट थियो। एमसी ग्रेगर कता छन् त? डगलस म्याकग्रेगर हो। त्यो म्यानेजमेन्टमा चाहिँ यो क्वेसन आउँथ्यो है। A staff reading taken on a point whose elevation is to be determined is called. Staff reading taken on a point whose elevation, जसको चाहिँ एलिभेसन पत्ता लगाउनु छ भनेपछि foresight. The distance by which the last point of the traverse falls short to coincide with the starting is called. यो जोडिन सकेन भनेपछि इरर भयो होइन, क्लोजिङ इरर, क्लोजिङ इरर भनिन्छ यसलाई चाहिँ। The distance by which last point of the traverse fails हुन्छ कि falls short to coincide with the starting point is called. त्यो ट्राभर्स जोडिन सकेन भनेपछि closing error. The method of plane tabling commonly used for establishing the instrument station only is called. The method of plane tabling commonly used for establishing instrument station. Instrument स्टेसनको लागि चाहिँ यो रिसेक्सन भनेर अल्टर मेथड होइन। The suitability of stone for construction depends on. The suitability of stone for construction, कन्स्ट्रक्सनको लागि चाहिँ के के प्रोपर्टिज हुनुपर्छ भनेर सोध्न खोजे हो। यो सबै चाहियो।
Burning of brick gives them, burning गर्यो भने चाहिँ के दिन्छ त ब्रिकलाई? Plasticity, zero durability, high moisture content, यी कुरा भनौँ, स्ट्रेन्थ एन्ड हार्डनेस भयो है त। Cutback bitumen is produced by, cutback चाहिँ त्यसमा भोलाटाइल सब्सटेन्स हालेर चाहिँ भिस्कोसिटी बढायो भने, भिस्कोसिटी जस तरल बनायो भने चाहिँ कटब्याक बिटुमिन भन्छ है। भिस्कोसिटी घटाउने हो, reduce viscosity. The bending moment at a section is algebraic sum of, bending moment चाहिँ के के को अल्जेब्रिक सम हो त? Moment of force over the section on side. According to Euler theory, critical load is inversely proportional to, according to Euler theory, critical load is inversely proportional to PCR is equal to pi square EI upon L effective square भन्ने त थाहा होला नि होइन? हो, त्यही फर्मुलाबाट हो यो। ल, युलर फर्मुला चाहिँ सर्ट कोलम कि लङ कोलम कुन चाहिँलाई युज हुन्छ त? यसको एन्सर दिनु होला है, कमेन्ट गर्नु होला को कसले दिनुहुँदो रहेछ। युलर फर्मुला चाहिँ सर्ट कोलमको लागि युज हुन्छ कि लङ कोलमको लागि युज हुन्छ त? The factor of safety is defined as ultimate upon working. Kinematic viscosity is equal to, kinematic भनेपछि dynamic upon density. The head over a, यो फ्लुइडको जस्तो छ होइन, फ्लुइडबाट त्यो रेनोल्ड्स नम्बर, यी डाइमेन्सनलेस कन्सट्यान्टहरूको बारेमा चाहिँ पढेर जानु है, त्योबाट आइरहेको हुन्छ क्वेसन। अब त्यो बिर्सी पनि राखिन्छ क्या फेरि बेला बेलामा, त्यो भएर डाइमेन्सनलेस कन्सट्यान्टको एकदम इम्पोर्टेन्ट छ है। युलर्स नम्बर, रेनोल्ड्स नम्बर, अरू के के छ, अरू पनि छ नि होइन। The head over a notch is measured from, head over notch भनेपछि channel bottom to water surface, यो भन है, crest of notch to water surface, crest of notch to water surface. नचको र वेयरको छुट्टा छुट्टै हुन्छ यो लिने तरिका। In pipe flow the conduit is generally, pipe फ्लोमा चाहिँ कन्डक्ट भनेपछि च्यानल चाहिँ कसरी फ्लो हुन्छ त पानी? कम्प्लिटली फिल्ड विथ लिक्विड हो, कम्प्लिटली फिल्ड हुनु पऱ्यो पाइप फ्लोमा चाहिँ। पाइपमा नि कुनै पाइपमा पानी हाल्नुभयो अनि त्यसमा चाहिँ कम्प्लिटली फुल भएन, आधी पाइप मात्र पानी गइरहेको छ भने त्यसलाई पाइप फ्लो भन्न मिलेन, त्यसलाई चाहिँ ओपन च्यानलै भन्नु पऱ्यो, किनभने त्यसमा प्रेसर फ्लो हुँदैन, ग्राभिटी फ्लो भएपछि त्यसलाई पाइप फ्लो भन्न मिलेन, त्यसमा प्रेसर फ्लो नै हुनु पऱ्यो पाइपमा चाहिँ। A soil having degree of saturation 100% is, degree of saturation 100% भयो भने त्यसलाई completely saturated. Effective stress sigma dash is equal to sigma minus U, effect minus pore water pressure भन्न सकिन्छ नि होइन। Thickened part of flat slab over its supporting column is known as यो drop panel. Strain in concrete at zero stress is called, ल यो चाहिँ हेर्नु है, क्रिप लस हुन्छ कि श्रिङ्केज हुन्छ, कुन चाहिँ हुन्छ कमेन्ट गर्नु है, यो एकदम विवादित क्वेसन हो कुनै बेलाको। ल अहिले चाहिँ श्रिङ्केजै होस्, यसको चाहिँ क्रिप लस हो कि श्रिङ्केज हो कमेन्ट गर्नु है एकचोटि। The combination of a king post truss and queen post truss is known as, king post र क्विन पोस्ट ट्रसको कम्बिनेसन चाहिँ कुन चाहिँ हो त? मन्सार्ड रुफ चाहिँ किङ पोस्ट र क्विन पोस्ट दुइटै राखेपछि बनाइन्छ। The span of arch is, span भनेको के हो त? आर्चको स्पान चाहिँ कसरी नापिन्छ? Span of arch is vertical distance त हुँदै भएन, भर्टिकल डिस्टेन्स बिट्विन स्प्रिङ्गिङ, अब यो भर्टिकल भनेपछि हुँदै भएन, perpendicular distance between intrados and extrados भन्दा नि यो नै हो स्पान भनेको, यही हो horizontal distance between support. Shrouding is the process of filling gravel, bajri etc in यो स्लटेड ट्युबवेल भन्दा छन् है। स्लटेड ट्युबवेलमा चाहिँ श्राउडिङ गरिन्छ त, एकचोटि चेक गरौँ।
स्लटेड ट्युबवेल भनेको छ। ल, एआईले नि यस्ता क्वेसनहरू, अब एआई एकदम एआईको जमाना छ, तगडा भइसकेको छ, एआईले धेरै हेल्प गर्छ है लोकसेवाको लागि पनि। 100% ट्रस्ट चाहिँ गर्नु भएन, यस्ता क्वेसनहरू भनेको मिलिरहेका हुन्छन्, थोरै कन्फ्युज भयो भने चेक गरिहाल्ने, एआईले नै यस राम्रै दिन्छ result. Aeration of water is done to remove, aeration भनेको त्यसमा हावा अक्सिजन भर्ने काम हो, हार्डनेसको कुरा भन, ब्याक्टेरियाको कुरा भन, कलरको कुरा भन, अर्डर भनेको गन्ध, त्यहाँ पानीमा गन्ध छ भने गन्ध पनि हटाउने गर्छ एरिएसनले। The consumptive use of water of a crop भनेको is measured as volume of water per unit area, is measured as depth of water of unirrigated area, may be supplied partly by precipitation and partly by irrigation. Consumptive use of water भनेपछि सबै भयो। What kind of irrigation method uses artificial rain to irrigate the land भनेपछि आर्टिफिसियल रेन भनेपछि sprinkle irrigation. Consumptive use of crop भनेपछि I think यही नै हुनुपर्ने हो है। अब केही फरक रहेछ भने पनि अब यहाँ चेक गरौँ। Consumptive use of crop depth in irrigation, यो डेप्थ चाहिँ हुँदैन जस्तो लागिरहेको थियो। It is mostly represented as equivalent depth in millimeter irrigation field भनेपछि यो टेक्स्ट बुकले नि राखेर छ यो क्वेसन। टेक्स्ट बुकले के छ त answer? Is measured as volume भनेपछि ल ठिक छ है, अल नै हुने रहेछ। Is measured as depth of water on irrigation area. Super इलिभेसनको question आयो, हाइवेको क्वेसन। हाइवेको चाहिँ के छ भने सुपर इलिभेसन भनेको raising outer surface, outer edge. Proper compaction during road construction is important because it, proper compaction during road construction चाहिँ किन इम्पोर्टेन्ट छ त? भोइड बढाउनको लागि त होइन, पेभमेन्टको लाइफ घटाउन नि होइन, इन्क्रिज सेटलमेन्ट बढाउनको लागि नि होइन, increase soil strength and stability, strength र स्टेबिलिटी बढाउन कम्प्याक्सन गरिन्छ। The technique of finding the fair price, fair price पत्ता लगाउनु भनेपछि valuation. Provisional sum provided in the bill of quantity is paid to contractor on the basis of, यो प्रोभिजनल सम चाहिँ के को आधारमा दिनिन्छ त? कामको आधारमा होइन त। Actual cost paid to contractor on the basis of actual cost. What are the key date of standard contracting procedure of project? Call for bidding, bid submission, bid evaluation and contract award. यिनी हुन् की डेट भनेको। Final technical authority of project lies with, यो पनि famous question. Biodegradable waste can be decompose by, biodegradable चाहिँ यो सोलिड वेस्टको, यो चाहिँ हाम्रो सोलिड वेस्ट म्यानेजमेन्ट भनेर ब्याचलर लेभलमा, यो मदेस प्रदेशको सिलेबस भनेपछि ब्याचलर लेभलको हो। अनि सोलिड वेस्ट भन्ने इलेक्टिभ सब्जेक्ट हुन्छ, कतै म्याक्सिमम् सबै युनिभर्सिटीमा इलेक्टिभै होला यो सोलिड वेस्ट चाहिँ। अनि सोलिड वेस्टको क्वेसन हो। सोलिड वेस्ट चाहिँ डिप्लोमामा वाटर सप्लाईमै पढिन्छ कि सेनिटरीमा पढिन्छ क्या होइन। अनि यसमा चाहिँ छुट्टै राखेको छ इआइए सोलिड वेस्ट चुरे कन्जर्भेसन भनेर एउटा लास्टमा थपेको छ। सङ्घको भन्दा पनि डेन्जर सिलेबस छ। Biodegradable waste can be decompose by micro अर्गानिजमले decompose गरिन्छ। Major factor affecting the quantity of harvested rain water, rain water हार्भेस्टिङबाट पनि छ है। योबाट त अब सब्जेक्टिभमा नि आउला क्वेसन, यो सबै कुरामा भर पर्छ। ल 50वटा क्वेसनहरू यिनी हुन्। अब चाहिँ नेक्स्ट भनेको एउटा इम्पोर्टेन्ट न्युमेरिकल आउँछ। अब अस्ति यो न्युमेरिकल जति पढे पनि फेरि गण्डकीमा चाहिँ आएन है, एउटा पनि न्युमेरिकल आएको देखाएको थिइनँ गण्डकीकोमा। मैले इक्जाम चाहिँ दिएन, तर पनि त्यहाँ क्वेसन हेर्दाखेरि न्युमेरिकल नभए जस्तो लागेको। अनि न्युमेरिकलमा छोडेर पनि भएन, सजिला सजिला न्युमेरिकल प्र्याक्टिस गरेर जानुपर्छ। प्रिभियस क्वेसन हेर्ने, आएको छ भने त्यो क्वेसनलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर पढ्नुपर्छ है।